म नेपाली हुँ, नेपाल आमाकै सन्तान हुँ भनी भन्नु कसरी? नेपाली बोल्छु, नेपाल माटोमा जन्मेको, यही माटोमै मिल्नु छ भन्दा हुँदैन यसरी। म मधेसमा बस्छु, अलिक कालो छु, भन्छन् मलाई मधेसी। म पहाडमा बस्छु, गहुँ गोरो छु, भन्छन् मलाई पहाडी। म हिमालयमा बस्छु, राता राता गाला छन् मेरा, भन्छन् मलाई हिमाली। जहाँ जुन भूभागमा बसे पनि म हुँ नेपाली। मेरो लवजमा तको उच्चारणमा ट आउला, केही नेपाली बोली अशुद्ध होला, किनकि जन्मिँदै बोल्दै आएको छु म मेरो आफ्नै मातृभाषा पहिले, अनि त्यसपछि बोल्दै आएको छु नेपाली भाषा जहिले। तिम्रो हेर्ने दृष्टि मेरो आवरणभित्र मात्र नजाओस्, दृष्टिकोण बदल। म हुँ, म छु यही नेपाल देशको नागरिक। सबैभन्दा ठुलो त मेरो भावना यही माटोमा तृप्त छ। अनि ठोस नेपाली हुनुको पहिचान खोज्छौ भने निहालेर हेर त, नेपाली नागरिकता छ आधिकारिक। के म नेपाली होइन र? किन हो किन अत्याधिक मुटु फुट्ने गरी रुन मन लाग्छ जब म नेपाल एयरपोर्टमा पुग्छु। घरबाट विदेशिँदा भनेको थिएँ, कसम यही माटोको अस्मिताको लागि कुशल कर्म गर्छु अनि मेरो लक्ष्यमा पुग्नको लागि जुन तारासम्म छुने प्रयास गर्छु। किन हो किन एकदमै धेरै माया लाग्छ नेपाली हुनुमा। सायद यो जिब्रोले केही वर्षदेखि अङ्ग्रेजी परिकारको स्वाद लिँदै आएको भन्दा त्यही मेरी आमाले आफ्नो हातले बनाएको गुन्द्रुक खानुको मजा भिन्दै छ यो जुनीमा। जब नेपालको याद आउँछ आँखा चिम्म गर्छु अनि सम्झना आउँछ त्यही खोला, नाला, झरना, उकाली, ओह्राली, भन्ज्याङ अनि चौतारी। नसम्झेको पनि कुनै दिन छैन होला, कति धेरै याद आउँछ नेपालमा रहेको आफ्नोपन सम्झी अनि यादको वर्षाले मन डुल्छ भौतारी। फेरि आँखा खोल्छु अनि मेरो अस्तित्व खोज्दै जाँदा पुग्छु म त्यही संसारको अग्लो चुचुरो भएको सगरमाथाको देश, बुद्धको शान्तिको प्रतीक देश अनि बहुल जाति, भाषा, धर्म र संस्कृतिले भरेको मेरो प्यारो मातृभूमि नेपाल। अनि गर्व लाग्छ म मै हुनुमा अनि नेपाली हुनुमा।